भेनेजुएलालाई पटक पटकको चेतावनीपछि आफू अनुकूलको निर्णय नगरेपछि राष्ट्रपति निकोलस मदुरो दम्पतिलाई नै अपहरण शैलीमा नियन्त्रणमा लिएर अमेरिका पुर्याएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि विश्वलाई एक नयाँ धम्की दिएका छन्। ट्रम्पले कुनै पनि देशलाई क्युबालाई तेल आपूर्ति नगर्न चेतावनी दिएका छन्। क्युबालाई तेल बेच्ने देशहरूमाथि नयाँ ट्यारिफ लगाइनेछ। यस सम्बन्धी कार्यकारी आदेश एक्जिक्युटिभ अर्डरमा ट्रम्पले हस्ताक्षर गरिसकेका छन्। क्युबामाथि दबाव बढाउने उनको नीति अन्तर्गत यो कदम चालिएको हो। यसअघि ट्रम्पले भेनेजुएलाका लागि समेत यस्तै ट्यारिफको घोषणा गरेका थिए। अमेरिकी सेनाले भेनेजुएलामा आक्रमण गर्दै राष्ट्रपति मदुरोलाई पक्राउ गरेपछि ट्रम्पले मदुरोका निकट सहयोगी क्युबाली नेतृत्व विरुद्ध बारम्बार कारवाहीको धम्की दिँदै आएका छन्। रोइटर्सको रिपोर्ट अनुसार व्हाइट हाउसले जनाएको छ कि डोनाल्ड ट्रम्पले बिहिबार क्युबा सम्बन्धी राष्ट्रिय आपतकाल घोषणा गर्ने एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। साथै क्युबालाई कुनै पनि रूपमा तेल बेच्ने देशहरूका सामानमाथि ट्यारिफ लगाउने प्रक्रिया सुरु गरिएको छ। तर बयानमा ट्यारिफ दर कति हुनेछ वा कुन कुन देशमाथि अमेरिकी ट्यारिफ लाग्न सक्छ भन्ने कुरा उल्लेख गरिएको छैन। डोनाल्ड ट्रम्प प्रशासन निरन्तर क्युबालाई अलग अलग पार्ने प्रयासमा लागेको छ। क्युबामाथि आर्थिक नाकाबन्दी गर्ने अमेरिकाको प्रयासको असर देखिन थालेको छ। हालै मेक्सिको सरकारले अस्थायी रूपमा क्युबालाई तेल निर्यात रोक्ने घोषणा गरेको छ। निकोलस मदुरोलाई भेनेजुएलाको सत्ताबाट हटाएपछि ट्रम्पले क्युबाको सरकार पनि अब ढल्ने संकेत दिएका छन्। यस वर्षको सुरुवातमा अमेरिकी सेनाले भेनेजुएलामा आक्रमण गर्दै राष्ट्रपति र उनकी पत्नीलाई पक्राउ गरेपछि ट्रम्पले क्युबामाथि आक्रमणका संकेत दिँदै तीव्र बयानबाजी गरिरहेका छन्। ट्रम्पले क्युबालाई मात्र धम्की दिएका छैनन्, आफ्ना विदेश मन्त्री मार्को रुबियोलाई क्युबाको नयाँ राष्ट्रपति बनाउनु राम्रो विचार भएको टिप्पणी पनि गरिरहेका छन्। डोनाल्ड ट्रम्पका अनुसार निकोलस मदुरो अहिले अमेरिकाको हिरासतमा रहेकाले क्युबातर्फ भेनेजुएलाबाट जाने तेल र पैसाको प्रवाह बन्द हुनेछ। क्युबाले लामो समयदेखि आफ्नो सहयोगी भेनेजुएलाबाट तेल पाउँदै आएको थियो। भेनेजुएलामाथि अमेरिकी नियन्त्रणको फाइदा उठाउँदै ट्रम्प अहिले निरन्तर क्युबालाई धम्की दिइरहेका छन्। उनी क्युबालाई अमेरिकी प्रभाव क्षेत्रभित्र ल्याउने प्रयासमा देखिन्छन्। अर्कोतर्फ ट्रम्पले क्यानाडामाथि अमेरिकी कम्पनी गल्फ स्ट्रिम जेट्सको प्रमाणीकरण गलत तरिकाले रोकेको आरोप लगाएका छन्। ट्रम्पले क्यानाडालाई आफ्नो निर्णय परिवर्तन गर्न वा अमेरिकी ट्यारिफको सामना गर्न तयार रहन चेतावनी दिएका छन्। उनले भनेका छन् कि यदि क्यानाडाले गल्फ स्ट्रिम एरोस्पेस कर्पोरेसनका विमानहरूलाई स्वीकृति नदिएमा अमेरिकामा बिक्री हुने क्यानाडाली जेटहरूमा 50% ट्यारिफ लगाइनेछ। ट्रम्पको यो धम्कीले अमेरिका र क्यानाडा बीचको तनाव अझै बढाउने सम्भावना छ, किनकि दुवै देश पहिले नै धेरै मुद्दामा आम्ने सामने छन्। डोनाल्ड ट्रम्पले बिहिबार सामाजिक सञ्जालमा पोस्ट गर्दै क्यानाडालाई ट्यारिफको नयाँ धम्की दिएका हुन्। उनले लेखेका छन् कि क्यानाडाले गैरकानूनी रूपमा गल्फ स्ट्रिम 500, 600, 700 र 800 जेटहरूलाई सर्टिफाई गर्न अस्वीकार गरेको छ। यसको जवाफमा अमेरिकाले बम्बार्डियर ग्लोबल एक्सप्रेस र क्यानाडामा बनेका विमानहरूको सर्टिफिकेसन रद्द गर्ने चेतावनी दिएको छ। ट्रम्पका अनुसार यदि क्यानाडाले अमेरिकी कम्पनी गल्फ स्ट्रिमलाई सर्टिफाई गरेन भने यस्तो कदम चालिनेछ। डोनाल्ड ट्रम्पले दावी गरेका छन् कि क्यानाडाली सरकारको सर्टिफिकेसन प्रक्रिया क्यानाडामा गल्फ स्ट्रिमका विमानहरूको बिक्रीमा नकारात्मक असर पारिरहेको छ र यसलाई तत्काल सुधार गर्न आवश्यक छ। यदि अवस्था चाँडै सुधार गरिएन भने आफ्नो प्रशासनले क्यानाडाबाट अमेरिका भित्रने सबै विमानहरूमा 50% सम्म ट्यारिफ लगाएर जवाफ दिने उनले चेतावनी दिएका छन्। अमेरिका र क्यानाडा पुराना सहयोगी भए पनि पछिल्लो समय दुवै देशबीच तनाव बढेको छ। केही समय अघि ट्रम्पले चीनसँग सम्झौता गरेको विषयलाई लिएर क्यानाडामाथि 100% ट्यारिफ लगाउने धम्की समेत दिएका थिए। अब जेट विमानमा ट्यारिफको विषयलाई लिएर ट्रम्पको कडा बयान आएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले वर्ल्ड इकोनोमिक फोरममा दिएको अभिव्यक्तिप्रति पनि ट्रम्पले असन्तुष्टि जनाएका थिए। डोनाल्ड ट्रम्प प्रशासनले क्यानाडामाथि अमेरिकाबाट F-35 stealth fighter jet खरिद गर्न दबाव पनि बढाएको छ। F-35 नकिनेमा नतिजा भोग्नुपर्ने चेतावनी क्यानाडालाई दिइएको छ। वास्तवमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले सन् 2023मा अमेरिकासँग भएको F-35 jet सम्झौताबाट पछि हट्न सकिने संकेत दिएका थिए। क्यानाडाले अमेरिकी कम्पनी लकहिड मार्टिनसँग 19 अर्ब क्यानाडाली डलरमा 88वटा F-35 stealth jet खरिद गर्ने सम्झौता गरेको थियो। क्यानाडा सरकारले अग्रिम भुक्तानी गरिसकेका 16वटा F-35 jet मात्र लिने र बाँकी 72 जेट नलिने संकेत दिएको छ। यस विषयलाई लिएर डोनाल्ड ट्रम्प प्रशासन आक्रोशित देखिएको छ। गत वर्ष जनवरीमा दोस्रो पटक राष्ट्रपति बनेपछि डोनाल्ड ट्रम्पले क्यानाडा कुनै अलग देश नभई अमेरिकाको 51औं राज्य हो भन्ने टिप्पणी गरेर विवाद सिर्जना गरेका थिए। यसप्रति क्यानाडाका जनता र सरकारले कडा आपत्ति जनाएका थिए। त्यसयता दुवै देशबीच कुनै न कुनै विषयमा निरन्तर तनाव कायम रहँदै आएको छ। अमेरिकासँगको तनावका बीच क्यानाडाले चीनसँगको सम्बन्ध प्रगाढ बनाएको छ। यसैबीच ट्रम्पले दावी गरेका छन् कि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेन युद्धलाई एक हप्ताका लागि रोक्न सहमत भएका छन्। तर यस विषयमा रुसतर्फबाट अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। अमेरिकी सरकारको सटडाउनबारे छलफल गर्न बसेको क्याबिनेट बैठकमा बोल्दै ट्रम्पले गाजा युद्धविराम र युक्रेन युद्ध सम्बन्धी जानकारी दिएका थिए। ट्रम्पका अनुसार अत्याधिक चिसो मौसमका कारण यो निर्णय लिएको हो। उनले भने, चिसोका कारण अत्यन्तै चिसो। मैले व्यक्तिगत रूपमा राष्ट्रपति पुटिनलाई किव र अन्य सहर तथा बस्तीहरूमा गोलीबारी नगर्न आग्रह गरेको थिएँ। ट्रम्पका अनुसार पुटिन यस अस्थायी रोकमा सहमत भएका छन्। उनले थपे, यो निकै राम्रो थियो। ट्रम्प दोस्रो पटक राष्ट्रपति बने यता नै रुस युक्रेन बीच स्थायी युद्धविराम गराउने प्रयासमा लागिरहेका छन्। उनका पहलमै संयुक्त अरब इमिरेट्सको राजधानी अबुधाबीमा अमेरिका, रुस र युक्रेन बीच त्रिपक्षीय बैठकहरू भएका छन्। ती बैठकहरूमा अमेरिकातर्फबाट ट्रम्पका विशेष दूत स्टिभ विटकफ र जारेड कुशनर सहभागी भएका थिए। वार्ताको अर्को चरण सन् 1 फेब्रुअरी 2026मा हुने प्रस्ताव गरिएको छ। अमेरिका र युक्रेनले युद्धविरामका लागि 20 बुँदे योजना पनि तयार पारेका छन्, जसबारे रुससँग छलफल भइरहेको बताइएको छ। तर यस योजनामाथि पनि रुसतर्फबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। जनाइए अनुसार युद्धविराममा सबैभन्दा ठूलो बाधा युक्रेनका पूर्वी क्षेत्रहरू डोनबास सम्बन्धी विवाद हो। रिपोर्टहरूका अनुसार ट्रम्प प्रशासनले युक्रेनमाथि डोनबास क्षेत्र रुसलाई सुम्पने शर्तमा सुरक्षा ग्यारेन्टी दिने दबाव दिइरहेको छ, तर युक्रेनले अहिलेसम्म यसलाई स्वीकार गरेको छैन।